मन्त्रीज्यू, प्रश्नहरू एकदमै सामाजिक सञ्जालको विधेयक ल्याएर जनताको मुख थुन्न खोजेकै हो सरकारले।
कसले भन्ने?
जनताले भनिरहेको छ।
नियमन गर्ने ठाउँमा नियन्त्रण गरिरहनु भएको छ।
बन्द गर्ने कुरा छ र?
होइन,
नियमन गर्ने कुरा।
जनताको गुनासो चाहिँ त्यो हुन्छ कि भन्ने त्रासमा छन्, सरकारले प्रस्ताइदिन पर्यो।
नियमन गर्न ल्याएको, बन्द गर्न नियन्त्रण गर्न ल्याएको चाहिँ होइन। यति कुरो बुझ्नुपर्छ।
तर सत्तारूढ दलकै माननीयहरूले भनिरहनु भएको छ नियन्त्रणमुखी छलफल नगरी कङ्ग्रेससँग पनि छलफल भएन।
मान्यहरूले भन्ने कुरो कस्तो पात्र, कसले के भन्ने कुरो ठुलो कुरा छैन, मैले के ल्याएँ भन्ने कुरो ठुलो कुरा छ। संसदमा प्रस्ताव बन्द गर्न ल्याएको
यो जुन चाहिँ यो यो हुबहु पास हुन्छ कि यसलाई संशोधन गरेर अगाडि बढिन्छ?
मान्यज्यू, अब यो जनता समाजवादी पार्टी नेपालको सहयोग चाहिएको छ अध्यादेश पारित गर्न। अब जनता समाजवादी पार्टीलाई दिने कोटा ठिक्क परेको कि ठिक्क पार्दै हुनुहुन्छ?
प्रति सरकार
जनता समाजवादी पार्टीलाई सहमतिमा ल्याउनु।
जवाफ दिनु न सर। हजुर,
यो त प्रश्न पार्नु पर्यो नि त मन्त्रीज्यू।
मैले पास गर्ने भए पास हुन्छ नि, संसदले पास संसदमा पेश भएको छ, संसदमा पास हुन्छ।
मेरो एउटा
कङ्ग्रेससँगै छलफल भएन भनेर भनिरहनु भएको छ महामन्त्रीहरूले।
जसले जे भन्छ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक।